एउटा त्यस्तो स्कुल जुन स्कुलकी शिक्षिकाले विद्यार्थीले कम मार्क्स लियो भनेर विद्यार्थीको हात काट्न लगाएकी छिन्।
तिमीहरूलाई 15 नम्बरभन्दा कम आउँदाखेरि चाहिँ मैले हात काटिदिन्छु भन्ने खालको उहाँले जुन धम्की दिनुभएको रहेछ, त्यो अनुसारै चाहिँ उहाँले के भन्नुभएको छ भने ल तिमीहरूको आफ्नो बक्सबाट कटर निकाल, पेन्सिल कटर निकाल, सार्पनर निकाल। अनि त्यो सार्पनरबाट चाहिँ त्यो सार्पनरको ब्लेड हुन्छ, त्यो ब्लेड निकाल्न लगाउनु भएछ र लगाएर चाहिँ उहाँले सबै त्यो 15भन्दा कम ल्याउने बच्चाहरूलाई, क्लास 6मा 25 जना बच्चा थिए, त्यो 15भन्दा कम ल्याउने क्लास 6मा चाहिँ 15भन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ ल तिमीहरूले सार्पनर निकाल भनेर अब हात काट आफै भन्न थाल्नुभएछ। अब त्यसमा उहाँले के भन्नुभएको रहेछ भने 15भन्दा कम कति ल्याएको छ, जस्तै 14 ल्याउनेले एउटा हात काट, एउटा चाहिँ चिनो लगाऊ, धर्का लगाऊ भन्नुभएको रहेछ। अब यस विद्यालयमा कार्यरत शिक्षिका सीता लक्ष्मी कर्माचार्यले कक्षा 6 र 7 का विद्यार्थीहरूलाई गरेको दुर्व्यवहारको कारण सम्बन्धित विद्यार्थी तथा अभिभावकको भावनामा ठेस पुग्न गएकोमा विद्यालय परिवार अत्यन्त लज्जित भएको छ। त्यो 6 क्लासमा मेरो पनि छोरा पढ्ने चाहिँ पढ्छ। टिचरले बच्चालाई सार्पनर झिकेर काट्न लाउने जुन प्रकृति छ त्यो हेर्दाखेरि चाहिँ गम्भीर नै खालको एउटा चाहिँ दुर्घटना, गम्भीर प्रकृतिको एउटा घटना हो। सबैभन्दा ठुलो चोट भनेको मेरो छोराको रहेछ, सबैभन्दा ठुलो चोट मेरो छोराको रहेछ।
एउटा त्यस्तो स्कुल जुन स्कुलकी शिक्षिकाले विद्यार्थीले कम मार्क्स लियो भनेर विद्यार्थीको हात काट्न लगाएकी छिन्। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईँले यो फ्रेममा देख्न सक्नुहुन्छ हामी यति बेला काठमाडौँको जडीबुटी स्थित जागृति एकाडेमीमा आइपुगेका छौँ। यहाँको एकजना सोसल साइन्स पढाउने शिक्षिका सीतालक्ष्मी कर्माचार्यले 6 र 7 कक्षामा अध्ययनरत विद्यार्थी 34 जना विद्यार्थीलाई कम मार्क्स लिएको भनेर हात काट्न लगाएकी छिन् ब्लेडले। विद्यार्थीलाई 20 मार्क्सको क्लास टेस्ट गराइन् सीता लक्ष्मी कर्माचार्य शिक्षिकाले र विद्यार्थीले 15 मार्क्सभन्दा कम लिएपछि तिमीहरूले ब्लेडले हात काट्नुपर्छ, म आफै नै हात काटिदिन्छु भनेर त्यस्तो वक्तव्य आफ्नो राखिसकेपछि विद्यार्थी आफैले डराएर हात चिया चिया पारेर काटेको यति बेला हामीलाई जानकारी आएको छ। यद्यपि यहाँसम्म कि यही स्कुलमा पढाइरहेका शिक्षक र यही स्कुलका प्रिन्सिपलको छोराले समेत 14.5 नम्बर लिएको र एक ठाउँमा हात चिरेको भन्ने हामीले जानकारी पाएका छौँ। पक्कै पनि यो घटना कसरी भएको थियो, किन भएको थियो, ती जानकारी लिनका लागि हामी जागृति एकाडेमीमा आइपुगेका छौँ। यहाँका शिक्षकहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ र शिक्षकहरूले यहाँ एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ। विज्ञप्तिमा के उल्लेख गरिएको छ भन्दा यस विद्यालयमा कार्यरत शिक्षिका सीतालक्ष्मी कर्माचार्यले कक्षा 6 र 7 का विद्यार्थीहरूलाई गरेको दुर्व्यवहारको कारण सम्बन्धित विद्यार्थी र अभिभावकहरूको भावनामा ठेस पुग्न गएकोमा विद्यालय परिसर अत्यन्त लज्जित भएको छ। यस घटनाबाट सरकारवाला विद्यार्थी सङ्गठनहरू, सञ्चार जगत, सरकारी निकाय लगायत आम जनसमाजमा उत्पन्न भएको मनोवैज्ञानिक चिन्ताले हामीलाई अझै दुखित बनाएको छ। बालमैत्री दण्डरहित वातावरणमा शिक्षा पाउनुपर्ने हाम्रा बालबालिकाहरूको नैसर्गिक अधिकारको उच्च सम्मानमा अभिव्यक्त यी भावनाहरूको लागि आदरपूर्वक सम्मान गर्न चाहन्छु भन्ने कुराहरू गरिएको छ। र यति बेला सो शिक्षिका सीतालक्ष्मी कर्माचार्यलाई भने हिरासतमा राखिएको छ, अनुसन्धान भइरहेको छ। सम्भवतः मैले बुझेअनुसार कानुन बमोजिम ऐन बमोजिम र 2074 सालको मुलुकी ऐनमा जो यसरी दुर्व्यवहार गर्छ, अरूलाई कुटपिट गर्छ र अरूलाई कुटपिट गर्न लगाउँछ, यस्तो काटमार गर्न लगाउँछ भनेपछि त्यसलाई कानुन बमोजिम 3 वर्षको जेल सजाय र 30,000 जरिमाना या त दुवै सजाय उल्लेख गरिएको छ। पक्कै पनि उनलाई कानुन सजाय हुनेछ, त्यही आशा अनि अपेक्षा हामीले सङ्घालेका छौँ। यति बेला भने अब के भएको थियो, कसरी भएको थियो र स्कुल प्रशासनले के कसरी हेरेको छ यो घटना, अबको भिडियोमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
संक्षिप्त रूपमा त यहाँ घटनाको बारेमा उल्लेख गरेका छौँ। अब यो घटना 2076 साल फागुन 22 गते बिहिबारको दिन यो घटना भयो। अब यो घटनामा हाम्रा कक्षा 4देखि 7सम्म पढाउनु हुने शिक्षिका सीतालक्ष्मी कर्माचार्य सोसल साइन्स पढाउनुहुन्थ्यो। उहाँले विद्यार्थीहरूमा चाहिँ किसिमको राम्रो मार्क्स ल्याउन पर्छ भन्ने सोचाइ राखेर केही दिन अगाडि जाँच दिँदाखेरि नै नेगेटिभ मोटिभेसन टेक्निक अपनाएर यदि तिमीहरूले भने जस्तो मार्क्स ल्याउन सकेनौ भने म तिमीहरूको हात काटिदिन्छु भन्ने खालको उहाँले त्यो शब्द प्रयोग गर्नुभएको रहेछ। त्यो पनि उहाँले बयान दिने क्रममा थाहा भयो। अस्ति त्यो घटना भइसकेपछि पत्रकार मित्रहरूले सोधेको चाहिँ जवाफ, सोधेको विषयमा जवाब दिने क्रममा थाहा भयो। अनि त्यो हात काटिदिन्छु भन्ने खालको उहाँले किसिमको बच्चाहरूमा मनोवैज्ञानिक एउटा त्रास, नेगेटिभ मोटिभेसन स्टाइल उहाँले युज गर्नुभएको रहेछ। र जाँच भयो, उहाँको सोसल स्टडी सब्जेक्टको जाँच भयो र रिजल्ट चाहिँ उहाँले त्यही बिहिबार जाँच केही दिन अगाडि भएको थियो र त्यो उहाँले कपी डिस्ट्रिब्युट गर्दाखेरि 15 मार्क्सभन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ उहाँले के भन्नुभएछ भने तिमीहरूलाई 15 नम्बरभन्दा कम आउँदाखेरि चाहिँ मैले हात काटिदिन्छु भन्ने खालको उहाँले जुन धम्की दिनुभएको रहेछ, त्यो अनुसारै चाहिँ उहाँले के भन्नुभएको छ भने ल तिमीहरूको आफ्नो बक्सबाट कटर निकाल, पेन्सिल कटर निकाल, सार्पनर निकाल। अनि त्यो सार्पनरबाट चाहिँ त्यो सार्पनरको ब्लेड हुन्छ, त्यो ब्लेड निकाल्न लगाउनु भएछ र लगाएर चाहिँ उहाँले सबै त्यो 15भन्दा कम ल्याउने बच्चाहरूलाई क्लास 6मा 25 जना बच्चा थिए, त्यो 15भन्दा कम ल्याउने क्लास 6मा चाहिँ 15भन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ ल तिमीहरूले सार्पनर निकाल भनेर अब हात काट आफै भन्न थाल्नुभएछ। अब त्यसमा उहाँले के भन्नु भएको रहेछ भने 15भन्दा कम कति ल्याएको छ, जस्तै 14 ल्याउनेले एउटा हात काट, एउटा चाहिँ चिनो लगाऊ, धर्का लगाऊ भन्नुभएको रहेछ। अब त्यसमा उहाँले चाहिँ अब एउटा धर्का चाहिँ सबै लाउनुपर्छ मिनिमम भन्ने खालको कुरा गर्नुभएको रहेछ। अब त्योभन्दा बढी धर्का लाउनु पर्दाखेरि सबैभन्दा कम 5 नम्बरसम्म ल्याएको हामीले पायौँ र 10वटासम्म धर्का चाहिँ लगाउनु पर्ने सम्म रहेछ बढीमा। त्यो उहाँको भनाइअनुसार चाहिँ धर्का लाउनु पर्ने अथवा काट्ने भनौँ न, धर्का लाउने भनेर काट्नुपर्ने, अब काट्ने भन्ने नै शब्द देखियो त्यहाँनिर चाहिँ। अनि त्यो काट्ने भन्ने हुँदाखेरि अब कुनै पनि बच्चाको त्योभन्दा बढी पनि देखिएको भन्ने चाहिँ एउटा बच्चाको त्यो बढी पनि देखियो। अब त्यो एक्ज्याक्टली कतिखेर हो, अब कसै कसैले चाहिँ घरमा पनि त्यति काटेपछि बच्चाले घरमा पनि काटे भन्ने पनि कुरा गरेका छन्। अब त्यो बच्चालाई सोद्धाखेरि चाहिँ उसले ठ्याक्कै यसै भन्ने खालको कुरा गर्दैन। त्यो बच्चाले एउटा बच्चाको अलिक बढी देखिन्छ, अरूको चाहिँ एउटा दुईवटा तिनवटासम्म धर्का देखिराखेको छ। अनि त्यो घटना भइसकेपछि त्यतिखेर अब म प्रिन्सिपल म त्यहीँ थिएँ, फर्स्ट पिरियडमा त्यहीँ नै थिएँ। तर यो सरकारले जुन एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि एक्जाम अगाडि सार्ने एउटा जुन एउटा नोटिस गरेको थियो, त्यो नोटिस अनुसार हाम्रो चाहिँ रेगुलर एक्जामिनेसन सेड्युल भनेको चैत 13 गतेदेखि थियो। तर त्यो सरकारले जुन नोटिस जारी गरिसकेपछि हामीले पनि एक्जाम अगाडि गर्नुपर्ने त्यो भइसकेपछि हामीले म लगायत हाम्रा चाहिँ अब अरू शिक्षक साथीहरू त्यसमा लाग्नुभयो र त्यहाँ त्यो दिन चाहिँ हामीलाई धेरै नै कार्यको बोझको कारणले गर्दाखेरि त्यो प्राय नर्मली नभए हामी प्राय क्लासमा के भइरहेका छौँ, अब सिसी क्यामेरा पनि छ तर त्यो क्लासमा सिसी क्यामेरा थिएन, अरू प्राय अधिकांश क्लासमा छ, त्यो क्लासमा नभएको कारणले गर्दाखेरि त्यो ठ्याक्कै घटना के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकेनौँ। तर संयोगवश एउटा अकाउन्टको हेर्ने सर चाहिँ त्यहाँ क्लासमा यसो घुम्दै जाँदाखेरि उहाँले चाहिँ ब्लेडले काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ, बच्चाहरूलाई काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ। अनि मिसलाई उहाँ बोलाएर, मिस तपाईँले के गर्नुभएको भन्दाखेरि होइन केही पनि होइन, बच्चालाई डर देखाउनलाई गरेको भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ। अनि त्यो हुँदा पनि उहाँले मलाई जानकारी गराउन फोन गर्नुभएछ। म बाहिर थिएँ, विभिन्न कारणले गर्दा बाहिर थिएँ। अनि म अलिक ढिलो पनि आएँ, लगभग म आउँदाखेरि 4 बजिसकेको थियो स्कुल आउँदाखेरि। अनि 4 बजे आउने बित्तिकै मैले मिसलाई बोलाएर सोधेँ, मिस यो तपाईँले के गर्नुभएको, यो त मैले ठ्याक्कै त्यो शब्द युज गरेको शब्द म भन्दैछु, यो नर्मल मान्छेले गर्ने काम भएन। मैले त्यो ठ्याक्कै त्यो शब्द त्यही हो, मैले अरू शब्द युज गर्न मलाई अप्ठ्यारो लाग्यो, मैले त्यही भनेँ, नर्मल मान्छेले गर्ने काम यो भएन। तपाईँको बच्चा कुनै स्कुलमा भर्ना गर्नुभएको छ, हुन त उहाँको स्कुल हाम्रैमा पढ्नु, उहाँको बच्चा हाम्रैमा पढ्छ, पढिरहेको छ सानो एलकेजीमा, एलकेजी के अरे प्ले ग्रुपमा भर्खर अहिले चाहिँ आएको छ। अब मैले त्यही सोधेँ, तपाईँको बच्चा कुनै विद्यालयमा भर्ना गर्दाखेरि गरिसकेपछि त्यो बच्चा त्यस्तो अवस्थामा आएर तपाईँ किन भन्दाखेरि शिक्षकले चाहिँ काट्नु भन्नुभयो भनेर जवाब दियो भने तपाईँ त्यो शिक्षकलाई के ठान्नुहुन्छ? मैले त्यही उहाँलाई त्यही क्वेसन सोधेँ। त्यस कारणले गर्दाखेरि यो राम्रो काम होइन, यो अवश्य पनि यसको नतिजा राम्रो आउँदैन, एकदमै जघन्य अपराधको काम गर्नुभयो, बच्चालाई उक्साउनु भयो होला, त्यसको रिजल्ट मलाई के हो थाहा छैन, कति काटेको छ मलाई त्यो थाहा पनि भएन भनेर म चाहिँ गएँ र मलाई लगभग परिणाम चाहिँ यस्तो हुनसक्छ भन्ने मैले चाहिँ आकलन गरिसकेको थिएँ। यो एकदम नराम्रो काम गर्नुभयो उहाँले। अनि मैले कसले कसमा त्यस्तो भयो भन्ने नि मैले चाहिँ जानकारी लिन सकिनँ, किनभने विद्यार्थीहरू गइसकेका थिए। अनि उहाँलाई पनि ठ्याक्कै कसले गर्यो भन्ने पनि जानकारी चाहिँ रहेन रहेछ, किनभने मैले भनेँ कतिले गरेँ कतिले गरेन, मैले त्यसमा फलो पनि गरिनँ भन्नुभयो। अनि कतिजना चाहिँ होला भन्दाखेरि त्यही 8-10 जना जस्तो, 10-15 जना जस्तो होला भन्नुभयो सुरुमा। अनि त्यो 6 क्लासमा मेरो पनि छोरा पढ्ने चाहिँ पढ्छ। अनि मैले घरमा गएर म त्यो दिन पनि भोलिपल्ट जाँचको तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि म लगभग घर पुग्दा 9 बजिसकेको थियो। अनि 9 बजे म पुग्दाखेरि छोरा अब खाना खाएर सुत्न लागिसकेको अवस्था रहेछ। अनि छोरालाई सोधेँ, बाबु तिम्रो हात पनि मिसले काट्नु भन्नु भन्दा काट्नु भन्नु भएन भन्यो। अनि म त एकदमै त्यति भनेपछि छैन नै होला भने ढुक्क परेँ। अब त्यो केही पनि अनि कतिले काट्नु भन्नुभएको छ, केही साथीले चाहिँ मार्क्स राम्रो ल्याएन त्यही भएर काट्नु भन्नुभयो। तेरो कति आएको थियो त बाबु भन्दाखेरि मेरो 13.5 आएको थियो भन्नु, त्यो 13.5 आएको थियो भन्नु। अनि 15 नम्बरभन्दा कम ल्याउन काट्छु भन्नुभएको थियो अरे नि त भन्दाखेरि होइन मैले त काटिनँ, खै अब कसैले काट्यो कसैले काटेन भन्ने खालको जवाब दियो छोराले। अनि उसले त्यति भनेपछि मैले पत्याएँ, मैले अब त्योभन्दा बढी फलोअप पनि गरिनँ, म आफ्नै काममा व्यस्त भएँ। अनि भोलिपल्ट लगभग म चाहिँ स्कुल 7:30 बजेतिरै म स्कुल पुगिसकेको थिएँ। अनि मलाई राति पनि एक दुईजना गार्जेनले फोन गरिसक्नु भएको थियो। अनि मैले त्यही भनेँ, नहुनुपर्ने घटना भयो हजुर, यो एकदमै हाम्रो स्कुलतर्फबाट चाहिँ नहुनुपर्ने घटना भयो भनेर मैले जवाब दिएँ। अब एकदम स्कुलको तर्फबाट म चाहिँ यो एकदम लज्जितको काम भयो। म यसप्रति मैले एउटा फोन उठाएँ सर, सर यो सुरु भइरहेछ हजुर, हजुर आउनु आउनु न विमलजी, हामी सुरु गरेँ।
पछि पछि बोल्नु यता दिनु, यता यता
होइन यहाँ इन्द्रेणी ब्याङ्केटमा सर, यहाँ म यहाँ बोल्दैछु कि सर, आयो सर विमलजीलाई गर्नु होला। अनि गार्जेनहरूले लाई मैले त्यस्तो कुरा गरेँ, तपाईँहरू भोलि स्कुल आउनुहोस्, त्यहीँ बसेर सल्लाह गरौँ, कुरा गरौँ भन्ने खालको कुरा चाहिँ मैले गरेँ। अनि गरिसकेपछि म लगभग त्यो दिनभरि नै म व्यस्त भएँ। अनि व्यस्त भएँ। अब गार्जेनहरू आक्रोशित भएर आउनुभएको थियो, केही टोलका साथीहरू पनि आउनुभएको थिए, केही पत्रकार मित्र पनि हुनुहुँदो रहेछ त्यसभित्रमा, मलाई त्यो थाहा भएन। अनि त्यो दिनभरि हामी एकछिन तनावग्रस्त अवस्थामा भयौँ। दिनभरि जस्तो चाहिँ अब आउनुभयो, मैले हाम्रै टिमका साथीहरू
घटना घट्यो त्यसको भोलिपल्टको कुरा।
भोलिपल्ट कुरा घटना घटिसकेपछि त्यो दिन मैले भनिहालेँ, भोलिपल्ट कुरा, भोलिपल्ट चाहिँ त्यस्तो भयो। भइसकेपछि गार्जेनहरू आउनुभयो, म हाम्रै टिमका साथीहरू, मैले व्यवस्थापन समितिका साथीहरू, इभन मैले हाम्रा शिक्षक मित्रहरूसँग पनि मैले सबै कुरा सेयर गर्न पाइनँ। आउनु बित्तिकै मेरो अफिस सानो थियो, अनि सबै चाहिँ अब घेरिएँ म चाहिँ हाम्रो टोल सुधार समितिका, अब त्यहाँ भाइका चाहिँ टोलका भाइहरू आउनुभयो, अरू अब विभिन्न पत्रकार साथीहरू पनि आउनुभएको रहेछ। अनि त्यस पछाडि हामी एकदमै त्यो वातावरण नै टेन्सनमुक्त भयो, टेन्सनयुक्त भयो। कस्तो भन्दाखेरि अब भिडभाड छ, बच्चाहरू पनि अब पुलिसहरू आएछन्, के हो कसो हो, धेरै मान्छेहरू ओहोरदोहोर हुने स्थिति भयो, आइरहेका छन् गइरहेका छन्।